काठमाडौँ सहर सुरक्षित सहरका रूपमा स्थापित गर्नको लागि काठमाडौँ महानगरपालिकाले सुरक्षाका लागि चाहिने धेरै कुराहरू कार्यान्वयनमा ल्याइरहेको छ। तपाईहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रवेश गर्दै हुनुहुन्छ भने तपाईलाई सीसी क्यामेराले निगरानी गरिसकेको छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले महानगरलाई सुरक्षित सहरका रूपमा स्थापित गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका हरेक वडा कार्यालयका गल्ली गल्लीमा सीसी क्यामेरा पनि छन्, जसले नागरिकहरूले के काम गरिरहेका छन्, अपराध गर्ने मनसायले कोही महानगरपालिका क्षेत्रभित्र प्रवेश गर्छ भने त्यसलाई महानगरले नियालिरहेको छ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिका वडा नम्बर 21 ले त सीसी क्यामेराले निगरानी सँगसँगै प्रहरी बिट पनि स्थापना गरेको छ र प्रहरी र समुदायबीचको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ भन्ने उद्देश्य अनुरूप नागरिक सुनुवाई पनि गरेको छ। नागरिक सुनुवाई र प्रहरी बिटको सन्दर्भ अबको पालोमा। काठमाडौँलाई सुरक्षित सहरका रूपमा स्थापित गर्न काठमाडौँ महानगरपालिकाले विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 21लाई शान्तिपूर्ण सुरक्षित बनाउनका लागि यङ्गालमा प्रहरी बिटको स्थापना गरिएको छ। प्रहरी बिट स्थापनासँगै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नागरिक सुनुवाई कार्यक्रम समेत सम्पन्न भएको छ। वडा कार्यालयले आयोजना गरेको सो कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्या सुन्दर शाक्यले विगतको तुलनामा पछिल्लो समय सुरक्षाकर्मीहरूलाई नागरिकले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको बताउनुभयो। पूर्व प्रमुख शाक्यले प्रहरी जनताको सुरक्षाका लागि निरन्तर निगरानीमा रहिरहेको र सदैव सक्रियताका साथ शान्तिपूर्ण समाज निर्माणका लागि लाग्ने अपेक्षा समेत गर्नुभएको थियो।
प्रहरी आयो भने सुरक्षित छ, भाग्नु पर्दैन, किन हाम्रो साथमा प्रहरी छ, हाम्रो सेवामा प्रहरी छ। प्रहरीले आफू नसुतिकन पनि, आफूले आराम नगरिकन पनि हामीलाई आराम गर्न दिएको छ, हामीलाई सुत्न दिएको छ भनेर अहिले हामी विश्वास गर्छौँ। त्यो समय परिस्थिति अनुसार परिवर्तन भइसकेको छ। कुनै समय प्रहरी आयो भने भाग्ने, कुनै समय प्रहरी आयो भने ढुक्क हुन्छ।
देश र जनताको सेवामा समर्पित प्रहरीले सक्रिय ढङ्गबाट कर्म गरी नागरिकहरूलाई शान्ति सुरक्षाको महसुस दिलाउने गरी वडा नम्बर 21मा काम गर्नेमा आफूहरू ढुक्क भएको बताउनुहुन्छ वडा अध्यक्ष उदय चुडामणि बज्राचार्य।
शान्ति सुरक्षा कुरालाई यो जुन चाहिँ सम्बन्धित निकायले चाहिँ राम्रो चाहिँ ध्यान दिएर कारवाही गरिदियो भने यहाँका स्थानीय मान्छेहरूलाई धेरै चाहिँ सुरक्षाका महसुस हुन्छ। त्यसै कारण यो अहिले हामीले यहाँ चाहिँ जुन चाहिँ बिट राखेका छौँ, त्यो बिटमा बस्ने हाम्रा प्रहरी दाजुभाइहरू, त्यहाँ ड्युटीमा बस्ने दाजुभाइहरूले पनि त्यसलाई चाहिँ एकदम राम्रोसित चुस्त दुरुस्त त्यहाँ आफ्नो जिम्मेवारी वहन गरेर चाहिँ काम गरिदिनुहुन्छ भन्ने लाग्छ।
प्रहरीको सेवाप्रति नागरिकको चाहना, सुझाव, सल्लाह प्रशस्त हुन्छन्। नागरिकहरूको सुझावबाट नै अपराधजन्य कार्यलाई निरुत्साहित गरिने गरिएको छ। अपराधजन्य कुरा समाजबाट नै उत्पन्न हुने भएकाले त्यसको नतिजा सिङ्गो समाज र देशले भोग्नुपर्ने हुँदा त्यही समाजभित्र सुरक्षाका लागि काम गरिरहेको प्रहरी र समुदायबीच बलियो साझेदारी भएमा विकृति विसङ्गति हटाउन सकिने प्रहरी वरिष्ठ परीक्षक विश्व अधिकारीको धारणा छ।
जनताको भनाइ, नागरिकको भनाइ, सेवाग्राहीको चाहना के हो भन्ने कुरालाई सार्वजनिक रूपमा सबैको सामुन्ने सुन्ने, ग्रहण गर्ने र त्यसको माध्यमबाट हामीले सुधार गर्ने। सामुदायिक प्रहरी भनेको स्ट्र्याटेजी हो। स्ट्र्याटेजी किन हो, रणनीति किन हो भने यहीँ पनि आइसक्यो, मैले दोहोऱ्याइराख्नु त जरुरी छैन। जस्तै एकछिनलाई मानौ कोही व्यक्ति लागु औषधको सेवन गर्छ, बिक्री वितरण गर्छ, सेवनकर्ता बिक्रीकर्ता पनि कहाँ छ? त्यही समुदायमा छ। त्यसबाट पीडित हुने मान्छे को छ? त्यो पनि त्यही समुदायमा छ। त्यसबाट पीडा भोग्ने परिवार कहाँ छ? त्यही समुदायमा छ। त्यसबाट समाजमा परेको असर त्यो समग्र समाजले भोगेको छ।
वडा नम्बर 21 भित्र धेरै साना तथा साँगुरा गल्लीहरू छन्, जसले गर्दा बाक्लो जाम हुने समस्या छ। यसलाई नियन्त्रण गर्ने व्यवस्था गर्न वडावासीहरूले प्रहरीलाई सुझाव दिनुभयो। प्रहरी बिटको सङ्ख्या बढाउने मात्रै नभई सही रूपमा उपयोग गर्न पनि आवश्यक छ। विगतमा कतिपय प्रहरी बिटको अवस्था दयनीय देखिएकाले प्रहरी बिटलाई सशक्त र सुविधा सम्पन्न होस् भन्ने स्थानीयहरूले चाहना राख्नुभएको थियो।
प्रहरीले हामीलाई सुरक्षा दिइरहँदाखेरि प्रहरीको सुरक्षाको पनि जनसेवा कसरी चाहिँ आएर तपाईँको बिट खडा भएको छ, त्यो टोलको अगाडि पछिल्लो समय के देखेको छौँ भने हरेक टोलमा टारको झुन्डमा आगो लागि हुने हामीले हेरेको छौँ। र अहिले यस्तो ठाउँमा चाहिँ यो प्रहरी बिट राख्नु, यसमा चाहिँ ध्यान सम्बन्धित जस्तै यो गर्ने सम्बन्धित निकाय जनसेवा प्रहरी बिटको ध्यान जान्छ भन्ने चाहिँ आशा मैले लिएँ।
यो डोल्चा गल्ली नपल्दाखेरि बाटो जहिले पनि सानो भएको कारणले जहिले जाम भए जस्तै अहिले हाम्रो पूर्व मेयरको साइडमा चाहिँ जहिले बाटो जाम हुन्छ कि त्यहाँ चाहिँ त्यो साइडमा चाहिँ हजुरहरू पनि आउने जाने गर्दाखेरि एकदमै त्यो बाइकहरूले गर्दाखेरि जाम भएको अवस्थामा छ। सरलाई ध्यान आकर्षण गर्न चाहेँ।
अहिले यो हाम्रो उदयजीको हाम्रो वडा अध्यक्ष उदय चुडामणि बज्राचार्यको इनिसिएसनमा हाम्रो त्यहाँ चाहिँ एउटा फल्चा बनेको छ र ढुङ्गे धाराको पुनर्निर्माण भएको छ। त्यो कारणले त्यहाँको चाहिँ मतलब जनसेवा सेवासँग चाहिँ समन्वय गरेर त्यो प्रहरी निकालिएको छ।
प्रहरी भनेका राज्यको सुरक्षामा खटिएका कर्मचारी हुन् भने आम नागरिकहरू पनि सचेत हुन आवश्यक छ। शान्ति सुव्यवस्था कायम गर्ने कुरा प्रहरीको मात्रै दायित्व होइन, अनुशासन, इमान्दारी र निष्ठाका काम गर्नु आम नागरिकको कर्तव्य पनि हो। नागरिकहरूको सुरक्षाका लागि 24 घण्टा सक्रिय रहेको प्रहरी र समाजबीचको समस्या कस्तो छ, समाजलाई सुरक्षित कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य अनुरूप नागरिक सुनुवाई कार्यक्रम गरिएको थियो।